हामी चाहिँ खाना खाँदैछौँ है, बुहारीले पकाइराखेको रहेछ हो। सुत्नु पर्यो, निन्द्रा पो लाग्यो अरे हो। भरे त बर्फी देखेको रहेछ अघि नै हो। तिन माउ दुना रहेछ। यहाँबाट झन् दामी देख्दो रहेछ नि हौ। गुड मर्निङ, नमस्ते यहाँ सबैलाई। आज स्याटरडे, आजदेखि दसैँको छुट्टी है। अनि हामी चाहिँ यहाँ बिहानै आज चाहिँ अरू बेला जस्तै हो टाइमिङ त अब, तर आज छुट्टीमा पनि छिटो खाना खाँदैछौँ। यहीँ मैले पसिसकेको छु, यहाँ नाकीमा है, सिमी, यहाँ चिप्स, ए अचार सचार नपिसेर यो चिप्स राखेको छु। अनि यहाँ चाहिँ अहिले फेरि माथिल्लो बारीबाट एउटा कोसेली आएछ है, हेर्नुहोस् है के आयो। ए कन्ने च्याउ हो, यो चाहिँ भरे आएर खानुपर्छ बेलुका। आज चाहिँ हामी चाहिँ राङ्का जाँदैछौँ लिङदुम, मेरो माइत गाउँमा चाहिँ मरौ भइरहेछ है। हिजो काम थिएछ अनि हिजो जानु पाएन, आज जाँदैछौँ। अनि छिटो छिटो खाना दिए केटाकेटीलाई पनि दिएको। अब चाहिँ हामी खाना खाएर चाहिँ जाने र भरे हेरौँ बाटोमा के कसो को को भेट्छ, तपाईँहरूलाई भिडियोमा देखाउनेछु। अहिलेलाई चाहिँ अब खाना खानु आँटेको। हामी चाहिँ अब हिँडेको 8:30 भएछ, 8:30 बजी चाहिँ निस्किँदैछौँ है। 8 बजी भनेको थियो, भनेको टाइममा अलिक हुनु सकेन। अब चाहिँ हामी चाहिँ निस्केको। हामी चाहिँ जिरो आइपुग्यौँ, आइपुग्नु आँट्यो भनौँ। यहाँ दुईजना प्यासेन्जर पनि पाएको छौँ। सिङताम आइपुग्यौँ है हामी। गरमको चाहिँ खानीमा आइपुग्यो है। अहिले चाहिँ अब यो दसैँले गर्दाखेरि चाहिँ पुरै बिहाटमा पनि भिडै रहेछ, गाडी राख्ने जग्गा पो पाउँदैन। अलिकति सिङताममा काम छ मेरो। ए यहाँ कुमार भाइकोबाट घडी किने, एकदम सस्तो दिनुभएको छ। हामी चाहिँ यहाँ धजे जिरो पोइन्टमा आइपुग्यौँ। यहाँदेखि चाहिँ उता जाने हो, यो चाहिँ रुम्तेक रे जाने बाटो। अनि यहाँ चाहिँ हाम्रो दाजु चाहिँ भदरे दाजु चाहिँ यता गई जानुभयो हो, देख्नु भएन। यो चाहिँ हाम्रो दाजुको घर, यो पल्लो चाहिँ रातो छानाको भएको त्यहाँको चाहिँ दाजुको घर, जेठा दाजु। यहाँदेखि चाहिँ उतै जानुपर्ने हुन्छ। र यहाँ चाहिँ यो I love Lingdum भन्ने लेखेको रहेछ है, एकदम राम्रो लाग्यो। यो ओपनिङ भएको छैन होला सायद। यताबाट चाहिँ गुम्पा लिङदुम मोनास्ट्री है। यहाँ चाहिँ यता चाहिँ जाने हुन्छ, यता चाहिँ अब घरतिर एकदमै रफ बाटो छ, एकदमै डरलाग्दो छ है। हालडाङ्रा भुलुङ यति डरलाग्दो, पहिलाको भन्दा पनि खतरा भएछ। कार्पेटिङ त हुनेवाला छ, तर अब कहिले हुन्छ। नालीहरू चाहिँ बनाउँदै रहेछ, बनाउनु चाहिँ हो। 3 किलोमिटर चाहिँ यहाँबाट रफ बाटो हिँड्नुपर्ने हुन्छ। सानो गाडीलाई निकै साह्रै पर्छ। यहाँ घरिघरि घ्याच्याक घ्याच्याक बस्दैछ है, निस्किनु पुरै साह्रो पर्छ ठोकिएर गाडीहरू। दुईवटा गाडी यहाँ फसिरहेको रहेछ। यहाँ चाहिँ उँधोपट्टि चाहिँ हाम्रो लोछुङ दाजु, पहिला हामी गान्तोकमा सँगै बसेको। त्यति बेलाको जमानामा हामी स्कुल पढ्दा थियौँ, उहाँ चाहिँ हामीसँगै बस्नुभएको। उहाँ चाहिँ भिजिलेन्सको युडिसी हुनुहुन्थ्यो त्यति बेला, ओएस हुनुहुन्थ्यो। यहाँ चाहिँ खेत चाहिँ हामी पहिला दसैँ खानु आउँदाखेरि यो खेतमा चाहिँ खेल्थ्यौँ हिउँदोमा, डिसेम्बरमा धान काटिसकेको हुन्थ्यो। एकदमै रमाइलो। अहिले त धान पनि रोप्नु छोड्यो मान्छेले है, खेतै भएकोमा पनि धान देखिँदैन अहिले। यहाँ चाहिँ रहेछ, साह्रै रमाइलो देखिन्छ।
अब यो पाक्दाखेरि पनि दामी रहेछ पहेँलै हो। हेर्नुहोस् हल्लिएको बाटो चाहिँ कस्तो छ भनेर याद होला तपाईँलाई है, याद भयो होला। यो चाहिँ हाम्रो भदै, जेठा भदै, मेरो जेठा भदैको घर। यति रफ बाटो छ। यो चाहिँ हामी पुग्यौँ। यहाँ चाहिँ भदै चाहिँ यहाँ हुनुहुँदो रहेछ, मरौमा आउनुभएको रहेछ। यहाँ चाहिँ मरौको कामहरू हुँदो रहेछ थङकमनको। हामी चाहिँ यहाँ तल हाम्रो है दाजु चाहिँ पहिला हाम्रोमा बस्नुभएको धेरै वर्षमाथि पापा आमासँग, अनि बिहा गरेपछि चाहिँ छुट्टिनु भएको, भाउजू चाहिँ खस्नु भएको। हामी चाहिँ यहाँबाट अब निस्केको है। माथि अब एकछिन घर पुगिराख्ने आएको बेलामा। यो चाहिँ हाम्रो तुलसी भदैको भाइको घर है। यो चाहिँ यहाँतिर चाहिँ दाउरा चाहिँ हेर्नुहोस् ल, दाउरा चाहिँ कस्तो मजाले काटेर थन्काउँछ। यहाँ तल दाजुकोमा पनि पुरै कटेर भरि हो। यहाँ चाहिँ अब त्यो एकदमै कडा दाउरा मात्रै पोल्छ। मेरो चाहिँ दाउरा छैन कि, मलाई चाहिँ एकदमै त्यो दाउराको चाहिँ सुर्ता लाग्छ कुनै किन हो। यो चाहिँ मेरो दाजु देवाको छोरा दाजु घर हो। दाजु चाहिँ हुनुहुन्न, अब सबै घरमा निस्किनु भ्याउँदैन होला हो। अनि पापामा हुँदाखेरि चाहिँ यसरी दसैँमा आउँथ्यो, कति बेला घर पुग्नु जस्तो हुन्थ्यो। यहाँ हेर्नुहोस् दाउरा, जसको घरमा पनि यहाँ चाहिँ कटेर काटेर यसरी थन्काएको हुन्छ। अब यो पोल्दै गऱ्यो हिउँदोमा फेरि अर्को नयाँ काट्यो। यहाँ यस्तो सिमी रोपेको रहेछ। अनि यो नाकीमा आमा पापा हुँदै रोपेको है यो चाहिँ। यहाँ घर बनाउँदैछ। कति भयो हामी नआएको त। खोर्सानी आँगनमै फलेछ। को को थुप्रो पो छ क्या हो मान्छे। भिडियो गर्दै आउँदैछु है। यहाँ हाम्रो पुरानो घर यहाँबाट यहाँ त छैन। म चाहिँ अहिले फिलहाल चाहिँ यहाँ माइत घरमा छु है। चाहिँ मजाले आँगन यहाँ निकालेको रहेछ हो, घर भर्खर उयो गर्दै रहेछ। यो चाहिँ मेरो पुरानो हाम्रो घर, उहिले गान्तोकबाट सिमेन्ट बोकाएर ल्याएर चाहिँ 100 रुपियाँ ब्यागको बनाउनु भएको है पापाले यो पोस्टहरू हालेको। यसलाई चाहिँ अब रिनोभेट गरेर कलरहरू गरेर चाहिँ एकदमै राम्रो बनाउनु भनेर भनेको हो। यो चाहिँ नयाँ बनाउँदै गरेको, यहाँ लतालिङ्गै रहेछ। अब यसो अलिकति टुर गरौँ। यहाँ मौरी पालेको। ए अरिङ्गल आएछ है मौरीमा बुहारी, अरिङ्गल ऊ यहाँ पनि छ क्या हौ, तिरिङ तिरिङ गर्दैछ मौरी। ऊ अरिङ्गल छ भने चाहिँ यस्तो गर्छ नि ऊ। यो चाहिँ गोठ हेरौँ गाई, 3 माउ रहेछ है दुना, 3 माउ दुना रहेछ। परको रहेछ। यहाँ पनि दाउरा त ऊ यसरी यो त काटेकै छैन, दाउरा त यति मात्रै रहेछ। यहाँ बनाइसकेकै छैन रहेछ, बनाउनु चाहिँ मजाले बनाएछ। यहाँ बरन्डाहरू दामी भएछ। यहाँबाट रमिता हेर्नु चाहिँ एकदमै दामी हुनेछ। यहाँ गमलाहरू राख्नु पनि बनाएछ है। हेर्नुहोस् गान्तोक रानीपुल, यहाँबाट चाहिँ यता रानीपुल है, पाक्योङ, आसाम रिन्जे, रुमटेक रे। ठुलो गाउँ छ यो त, ठुलो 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 फराकिलो फाटिलो। यो उँधो चाहिँ भोटे गाउँ हो, पारी लेप्चाहरू। माथि जाउँ। रोड आएर मात्रै यतिको घर बनाउनु यहाँ, नभए त अन्त बोकेको भरमा नि हो नि त। यहाँबाट देख्दछ नि भ्यू। ए मरौमा आउँदै यहाँ अब आएको बेलामा निस्किराखेको, किनभने घरिघरि आउनु पाउँदैन, यत्रो टाढो हो, बाटो पनि अति डरलाग्दो छ हो, बाटो पनि खतरा छ। त्यही भएर चाहिँ अब पिच रोड भएर मात्रै आइन्छ होला सायद है। अझै यो माथि रहेछ खास टेरेस चाहिँ, यो चाहिँ हाफ गरेको रहेछ। यो त यहाँ सिन्टेक्सहरू रहेछ। आमामा, यहाँबाट झन् दामी देख्दो रहेछ नि त हौ। यहाँ यस्तो रहेछ, हाफ गरेको रहेछ हो। माइत गाउँ आमा पापा भए चाहिँ कति रमाइलो हुन्थ्यो होला अहिले पनि है। पुरा मन दुख्छ। यो चाहिँ हाम्रो माथिल्लो बारी भन्थ्यो पहिला। यो चाहिँ आमाले अलिकति सब्जीहरू रोप्थेन है, सब्जी तरुलहरू हो। यहाँ चाहिँ रातो माटो यहाँ छ यसरी। अस्ति मैले जमरा राख्ने बेलामा रातो माटोको कुरा गरेको थिएँ। यहाँ यति लिसाइलो माटो छ नि। आउँदा यो माटोले घर लिपिराखेको हुन्थ्यो। रोड चाहिँ यहाँ आएर टुङ्गेको छ है तलबाट हो। पिच रोड भयो भने चाहिँ एकैछिन हो। हामी चाहिँ दुईजना यहाँ बुढाबुढी चाहिँ माइत घरमा आएर यहाँ रमिता हेर्दैछौँ। अब फर्किने बेला भयो है, बाटो पनि खतरा।
यताको चाहिँ माइतघर, मेरो चाहिँ ससुराली हो नि।
तिम्रो ससुराली मेरो माइत
फट्याङ्ग्राको फिला बोकी आएको,
हुँ,
फट्याङ्ग्राको फिला बोकी।
फटेङ्ग्राको फिला लिएर आएको रे ससुरालीमा।
पानी आउने रहेछ आज।
पानी आउने रहेछ, उकालो भइरहेछ। ग्रिन हाउस हेर्नु त्यसै खेरो गइरहेछ। भित्र हेरौँ, भर्खर गर्दो रहेछ। यहाँ कलर गर्दो रहेछ, अँध्यारो पो रहेछ त हौ यहाँ। ए ग्लास कस्तो लगाएको रहेछ हौ यहाँ है। बाथरुमहरू पनि मजाले बनाएको रहेछ, गिजरहरू राखेर।
कतिवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा रुम।
मरिजान्छ हो।
बुइ बाटो त।
अलिक स्पिड लडेर अन्त भित्रको इन्जिन
यो चाहिँ मेरो भाइ है, पुरा नचिन्ने भएछ लु, बाटोमा भेटेको चिन्थिनँ रहेछु एक्लै।
होइन।
यहाँ घर हेर्दै आज अब घरिघरि आउनु पाउँदैन होला हो।
इन्जिनहरू सबै उछिटेर जाला जस्तो घरिघरि।
अब यो फिनिसिङ, यो ओपनिङमा चाहिँ अब आउनुपर्छ होला। लु जाउँ, केटाकेटी पनि आइपुगेछ। यहाँ चाहिँ खाना खानुपर्ने अरे, भोक चाहिँ लागेको छैन मलाई त कि। चम्ची कम्ती कम्ती नै म त यस्तो किचनमा पकाएको चाहिँ साह्रै मनपर्छ नि मलाई चाहिँ। हुन्छ चाहिँ हामी चाहिँ खाना खाँदैछौँ है, बुहारीले पकाइराखेको रहेछ हो, एकदम यो उयो आगोमा पाकेको खाना हो।
80,000मा नै हिँड्यो।
लु खाना खाउँ, पिरोहरू पानी आउँछ नाकीमा।
अलि हतार के गरिबस्छ, मजाले खाएर हिँड।
गाडीमा के छाता ओढ्नु पर्दैन,
यो बाटो काट्नै डर लाग्यो नि मलाई उयो तल।
आधी घन्टा लाग्छ।
यहाँ चाहिँ हाम्रो आसामको पाहुना पनि आइपुगेछ। डल्ले खोर्सानी भिजाइराख्दैछ सिमखर्कामा होइन।
हजुर।
डल्ले खोर्सानी लगेर खाएर बिमार भएर चाहिँ कलेज नजानु चाहिँ होइन।
सक्दैन योपालि।
एकदम फारो खाने हो, कम्ती कम्ती बिमार हुन्छ, गरम हुन्छ आसाममा। यहाँ चाहिँ हाम्रो एकदम अब लयर हुने अरे हो। यहाँ चाहिँ ल कलेज जाँदैछ उसको बहिनी वर्षा राई हो। यहाँ चाहिँ मामाको छोरी, यहाँ चाहिँ फुपूको छोरी भात खाँदैछ। अहिले हामी भन्दा अलिक ढिलो आएछ। दसैँमा आउँदा यहाँ सब्जीहरू फलिरहेको हुन्थ्यो आमाले सिबी साग हो। यहाँ चाहिँ अहिले चाहिँ जङ्गलमा छ नि त हौ, अम्लिसो यो के अरे यो नर्कट घाँस। आम्मामा, उता जाने बाटै छैन। यो वरिपरि चिल्लो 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 हुन्थ्यो, छैन रहेछ अहिले। यहाँ हाम्रो भाइ चाहिँ एकदम गुलियोको चाहिँ राजा हो। अहिले पनि गुलियो चाहिँ साह्रै रुचाउँछ हो। कोही कोही बेला चाहिँ अब अलिक बिमार हुँदो रहेछ र बार्दो रहेछ कोही कोही बेला, तर पनि अझै पनि खान्छ होला। अन्त के अरे नानीहरूलाई ल्याइदिएको चाहिँ उसले नै सक्छ यहाँ चाहिँ हो। न उहिले चाहिँ हामी चाहिँ पिक्चर हलमा पिक्चर हेर्नु गएको, अनि ऊ चाहिँ जाँदिनँ अरे हो, म त सुत्नु पऱ्यो निन्द्रा पो लाग्यो अरे हो। भरे त बर्फी देखेको रहेछ अघि नै हो। बर्फी सिआरपी क्यान्टिनमा दामी पाउँथ्यो नि त त्यति बेला, सस्तो होइन। अन्त 1-1.5 केजी कति लिएर राखिरहेको थिएँ, भरे त के अरे बर्फी खानुलाई बसेको रहेछ, पिक्चर नहेरेर उसलाई छोडिराखेँ। भरे भोलिपल्ट बिहान खानु पऱ्यो भनेर त कागजको पोका मात्रै आउँछ हो उचाल्न त, बर्फी त एउटै छैन। त्यत्रो बर्फी खाने मान्छे 1.5-2 केजी चाहिँ खायो होला सानोमा। यस्तो गुलियो चाहिँ पुरै पुरै रुचाउने। अहिले पनि खान्छ? कति?
1.5 केजी
आम्बो नखानु है।
तर छोडै त अब।
यो भोटे धनियाँ लगेको लैजाउँ भनेको कुनै उखेल्नै सक्दैन भने। ए चुट्यो नि अन्त फर्सी। साह्रै मिठो खालको रहेछ है हेर्दै। टमाटर त छ हौ।
उयो छ त हजुर, यहाँको
ल है माइत घरबाट अब के के ल्याउनु भन्दा पनि लानु।
ए
यो बिउ हुन्छ
ल है अब हामी चाहिँ हिँड्नु लागेको, रेडी भएको कोसेली बोकेर।
त्यो दुम्सी,
कसरी कडा छ,
दुम्सीको
होच्यो होच्यो
दामी हुने हो यो झन्,
दुम्सी धनियाँ अन्त नमिठो घोच्दैन
हो छ।
साह्रो मिठो हुन्छ नि अचार। खोइ म बोक्छु
फर्सी।
लु सबैजना बसी खाउँ है।
ल है,
Bye bye bye.
बहिनी ल बाई बाई सबैजना।
खर्दारी आउँ भनेको
र अब योपालि दसैँ छैन होला यहाँ त है।
छैन।
हाम्रो चाहिँ उता चाहिँ अब म त लाउँदिनँ नि, म त अब बुङ्चे नै हो नि त होइन।
अब लाउँछ यता।
यता हुन्छेनले मात्रै हुन्छ।
ल जाउँ। ल ल ल, हामी चाहिँ हिँडेको है।
उता आऊ भन्दाखेरि भ्याउनु छैन
अब उता के भ्याउँथ्यो। ल हामी चाहिँ लाग्यौँ है। अब चाहिँ फेरि अघिकै घन्द्रङ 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 बाटोमा हामी चाहिँ तल पुग्यौँ। हाम्रो जेठा भदै नवीन भदैको घर हो यो चाहिँ। भ्याउँदैन हो।
लागेको भए
ए यहीँ हुनुहुँदो रहेछ हाम्रो भदै, यहीँ हुनुहुँदो रहेछ।
आज नबस्नु नि,
आज
नबस्ने
नत्र भने बस्दा हुन्छ नि यतै हाम्रोमै बस्।
म त पाङथाङ पुग्नुपर्छ मेरो त ड्युटीमा।
ड्युटीमा पाङथाङ पोस्टिङ छ।
पाङथाङ
होइन होइन, माथि जङ्गलमा।
फारस।
चाहिँ यो अहिले चाहिँ लिङदुममा है, अहिले चाहिँ धेरै धानहरू फल्नु रोप्नु छोड्यो मान्छेले है। यहाँ हेर्नुहोस्, यहाँ लिङदुममा पहिला हामी यहाँ दसैँ खानु आउँथ्यौँ, भोटे दसैँ। यति रमाइलो यो है। धान चाहिँ यहाँ रहेछ। अब खेत भएकोतिर पनि धान त्यस्तो रोपेको छैन रहेछ है। अनि यहाँ चाहिँ म चाहिँ अलिकति यो भिडियो गरिहालौँ भनेर चाहिँ एकछिन गाडी रोक्नु लगाएको। यहाँ गाडी रोक्नु मान्दैन, रिसाउँछ यहाँ बुढो हो। अन्त यहाँ चाहिँ हाम्रो नचुङ दाजु घर हेर्नुहोस् है। यहाँ अब आएको बेलामा त गर्नु पऱ्यो नि यो धान, फेरि अब घरिघरि आउनु पाउँदैन, फेरि यो अब फेरि आउँदा पाकिसकेको हुन्छ, काटिसकेको हुन्छ हो। हेर्नुहोस् है धानबारी कस्तो रमाइलो, कस्तो रमाइलो, रमाइलो। आउनु नि, म चाहिँ यहाँ हिँड्दैछु। चाहिँ हामी अर्को बाटो भएर जाँदैछौँ, रुमतेक भएर हो। अघि चाहिँ हामी उता राङ्का रेसिथाङ भएर आयौँ। अब चाहिँ हामी यताबाट जाने सामा भएर। सामामा पनि अलिअलि खर्को नसन्दौ आम्मा, यस्तो बजारै भइसकेको छ अन्त यहाँ त। पहिला यस्तो कहाँ थियो अन्त। यहाँ मन्दिर रहेछ, साई मन्दिर। हामी चाहिँ टक्कै रानीपुल मेफेयरको त्यहाँ आइपुग्न आँट्यो। अघि माथिबाट गएको राङ्का भएर, अहिले चाहिँ यहाँ रुमतेक भएर आयौँ। मेफेयर आइपुग्यो। म चाहिँ चिउरा किन्दैछु है। दसैँमा दही चिउरा केरा खानु पऱ्यो नि। अलिअलि सेरम लगाएको थिएँ बिहान हो, हुन्छ?
हुन्छ हुन्छ।
ए
तपाईँको ओइलिङ गर्नुभएको छ भने चाहिँ अलिकति वास गरेर गर्नुपर्छ हो।
ए हजुर हजुर। हेर्नु चाहिँ म चाहिँ कपाल काटेर पनि निस्किसकेँ। यहीँ रहेछ पार्लर हो। भन्न नि गान्तोकमा काट्नु टाइमिङ मिलाउनु पर्छ हो। कोही बेला सुपर मार्केट आइतबार बन्द हुँदछ। यहाँ सिङताममा यहाँ नै सिजर के भन्ने रहेछ, सिजर स्क्वायर। मैले चाहिँ यहाँ काटेको है, राम्रो लाग्यो। अहिले अब रात पर्यो, अँधेरो भयो, बत्ती बालेर हिँड्ने बेला भएछ सिङतामबाट हिँड्दा। अब चाहिँ माथि डल्ले खुर्सी भन्ने थियो, निस्किनु भ्याउँदैन रहेछ।